जय श्री राधे। म ज्योतिष तथा वास्तुशास्त्री लेखनाथ ओस्ती। यदि तपाईँ धनु राशि हुनुहुन्छ या धनु लग्न भने यो भिडियो तपाईको लागि विशेष खास हुनेछ, किनकि आज म विशेष गरी धनु राशि या धनु लग्नका जातकहरूको विशेष अन्वेषण गर्दैछु। विशेष रूपमा हामी कुरा गर्नेछौँ धनु राशिवालाहरूको भाग्य कहिले र कुन उमेरमा हुन्छ। यो जानकारीले तपाईको जीवनमा नयाँ जोस, प्रेरणा र स्पष्ट दिशा प्रदान गर्नेछ। तसर्थ यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अग्निको तेज बृहस्पतिको आशीर्वाद धनु राशिका स्वामी ग्रह हुन् देवगुरु बृहस्पति, जो ज्ञान, धर्म, समृद्धि र नेतृत्वका प्रतीक हुन्। यो राशि अग्नि तत्व राशि हो, जसको शुभ दिशा पूर्व मानिन्छ। धनु राशिवालाहरूमा उत्साह, स्वतन्त्रता र बौद्धिकताको अनुपम सङ्गम हुन्छ। उनीहरू कसैको अधीनमा बसेर काम गर्न रुचाउँदैनन्। आफ्नो बुद्धिमत्ता, साहस र नेतृत्वले संसारमा आफ्नो छाप छोड्छन्। धनु राशि र धनु लग्नका जातकहरूको शुभ दिनहरू तपाईको सफलताको आधारमा धनु राशिवालाहरूको लागि गुरुवार सबैभन्दा शुभ दिन हो, किनभने यो बृहस्पतिको प्रभावमा हुन्छ। त्यस्तै आइतबार सूर्यको प्रभाव र सोमबार चन्द्रमाको प्रभाव पनि विशेष शुभ मानिन्छ। यी दिनमा तपाईले महत्त्वपूर्ण कार्यहरू जस्तै नयाँ व्यापार, लगानी वा विवाह कुनै ठुलो सुरुवात गर्न सक्नुहुन्छ। यी दिनहरूले तपाईको भाग्यलाई अझ थप बलियो बनाउनेछ। तपाईको अद्भुत व्यक्तित्व धनु राशिवालाहरूको स्वभावमा अग्निको तेज बृहस्पतिको शान्त वृद्धिको मिश्रण हुन्छ। उनीहरू उत्कृष्ट वक्ता, लेखक, सम्पादक वा प्रसारक बन्न सक्छन्। अभिनेता वा उच्च राजनीतिको रूपमा नाम कमाउँछन्। वेदान्त, अर्थवेद र आध्यात्मिक क्षेत्रमा परमज्ञानी हुन्छन्। नेतृत्व र सङ्गठनमा अद्भुत क्षमता राख्छन्। कुलदीपकको रूपमा परिवार, समाज र राष्ट्रको नाममा रोशन गर्दछन्। कसैलाई अपशब्द नबोल्ने, धर्म र नैतिकतामा विश्वास राख्ने स्वभावले सबैको मन जित्छन्। अब आउँछौँ हामी मुख्य प्रश्नमा, धनु राशिवालाहरूको भाग्य कति वर्षमा र कुन अवधिमा खुल्छ त? ज्योतिषमा धनु लग्नको पहिलो भावमा 9 अङ्क हुन्छ। यदि चन्द्रमामा पनि 9औं अङ्क छ भने तपाईको राशि धनु हुन्छ। भाग्यको स्थान नवौंबाट हेरिन्छ र धनु राशिको भाग्य सूर्य सिंह राशिका स्वामीसँग जोडिन्छ। सूर्य राजा र बृहस्पति मन्त्रीको प्रतीक हुन्। यी दुई ग्रहको बलियो प्रभावले तपाईको भाग्यलाई नयाँ उचाइमा पुर्याउँछ। प्रमुख भाग्योदयका वर्षहरू 24-25 वर्षको उमेर यो धनु राशिवालाहरूको प्राथमिक भाग्योदयको उमेर हो। यो समयमा सूर्य र बृहस्पतिको महादशा वा अन्तर्दशाले तपाईको करियर, व्यापार र व्यक्तिगत जीवनमा ठुलो परिवर्तन ल्याउँछ। यदि सूर्य बृहस्पति 1, 4, 7, 10 वा त्रिकोण 1, 5, 9 मा छन् भने यो एकदमै राम्रो हो। तपाईको यो उमेरमा ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। हंस राजयोग बृहस्पति केन्द्र वा त्रिकोणमा र गजकेसरी राजयोग चन्द्रमा र बृहस्पतिको संयोजन जस्ता शक्तिशाली योगहरूले तपाईको जीवनमा यश र समृद्धि थप्छन्। अब त्यस्तै गरी 32 देखि 36 वर्षको उमेर यो दोस्रो चरणको भाग्योदय हो। विशेष गरी बृहस्पतिको महादशामा यो समयमा तपाईले आर्थिक स्थिरता, सामाजिक सम्मान र ठुलो जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। यदि बृहस्पति नवौं भावमा वा केन्द्र त्रिकोणमा बलियो अवस्थामा छन् भने यो अवधिमा तपाईको व्यापार विस्तार हुन्छ वा उच्च पद प्राप्त हुन्छ। अब फेरि 42 देखि 45 वर्षको उमेर यो समय सूर्यको प्रभाव र बृहस्पतिको सहयोगले तपाईको जीवनमा आध्यात्मिक र भौतिक समृद्धिको संयोजन ल्याउँछ। यो उमेरमा तपाईले आफ्नो अनुभव र बुद्धिको प्रयोग गरेर समाजमा ठुलो प्रभाव पार्न सक्नुहुन्छ। यो समयमा नेतृत्व, सामाजिक कार्य वा आध्यात्मिक क्षेत्रमा विशेष तपाईलाई सफलता मिल्ने गर्छ। अब 50 वर्षपछि यो समयमा तपाईको आध्यात्मिक र बौद्धिक यात्रा चरम बिन्दुमा पुग्छ। धनु राशिवालाहरूको यो उमेरमा आध्यात्मिक गुरु, सल्लाहकार वा समाजसेवीको रूपमा मान्यता पाउन सक्छन्। सूर्य र बृहस्पतिको संयुक्त प्रभावले तपाईको जीवनलाई पूर्णता सन्तुष्टि प्राप्त गर्छ। सूर्य र बृहस्पतिको संयुक्त प्रभावले तपाईको जीवनलाई पूर्णता सन्तुष्टि प्रदान गर्छ। भाग्यमा अवरोध भएमा अब के गर्ने त? यदि सूर्य वा बृहस्पति कमजोर छन् वा तिनीहरू 6, 8, 12 भावमा छन् भने तपाईको भाग्यमा केही रुकावट अवश्य आउन सक्छ। यस्तो अवस्थामा यी निम्न उपायहरू अपनाउनुहोस्। सूर्यलाई बलियो बनाउन पिताको सम्मान र सेवा गर्नुहोस्, किनभने सूर्य पिताको प्रतीक हो। हरेक बिहान सूर्यलाई जल अर्घ दिनुहोस्। आइतबार सकेसम्म राता वस्तुहरू दान गर्नुहोस्। लाल चन्दन वा गुर्जोको पूजा गर्नुहोस्। बृहस्पतिलाई बलियो बनाउन भगवान विष्णुको पूजा गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्रको 108 पल्ट जप गर्नुहोस्। बिहिबार हल्दी मिसाएको पानीले नुहाउने गर्नुहोस्। बिहिबार पहेँलो वस्त्र, चना दाल, बेसार वा केसर दान गर्नुहोस्। गुरु मन्त्र नियमित जप गर्नुहोस्। रत्नको प्रयोग गरेर पनि तपाईँले सूर्य र बृहस्पतिलाई मजबुत बनाउन सक्नुहुन्छ, तर सावधानी तपाईले ज्योतिषको सल्लाहमा मात्रै रत्नको धारण गर्नुहोला। धनु राशिका जातकहरूले यी निम्न क्षेत्रहरूमा विशेष सफलता प्राप्त गर्न सक्छन्। शिक्षा र लेखन, कथा, उपन्यास, प्रेरणादायी पुस्तक वा ज्योतिष लेखन, राजनीतिक र प्रशासन अर्थात् मन्त्री, नेता वा उच्च प्रशासनिक पद, सञ्चार र मिडिया, पत्रकारिता, सम्पादन, टेलिभिजन वा रेडियोमा, खेलकुद र शिक्षा, शारीरिक शिक्षक, कोच वा खेल प्रशिक्षक, आध्यात्मिक क्षेत्र, ज्योतिष, वेदान्त वा धार्मिक गुरु, यी क्षेत्रहरूमा धनु राशि र धनु लग्नका जातकहरूले विशेष उन्नति प्रगति गर्न सक्छन्। अतः तपाईको सुनौलो भविष्य धनु राशि वा लग्न भएकाहरूको भाग्योदय 24 देखि 25 वर्षको उमेरबाट सुरु हुन्छ र 32, 36, 42, 35 र 50 वर्षपछिका अवधिहरूमा थप प्रगति र समृद्धिको अवसर आउँछ। सूर्य र बृहस्पतिको बलियो प्रभावले तपाईलाई यश, कीर्ति र समृद्धिको शिखरमा पुर्याउने गर्दछ। यदि तपाईको कुण्डलीमा यी ग्रहहरू कमजोर छन् भने माथि उल्लेखित उपायहरू अपनाएर आफ्नो भाग्यलाई प्रबल बनाउनुहोस्। यो जानकारीले तपाईको जीवनमा नयाँ आशा, दिशा र प्रेरणा थपोस्। यदि यो जानकारी हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै उपयोगी सामग्री लिएर पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।